कठै अहिलेको सरकार हेर्नुहोस् त, माया लाग्छ, लरक्क परेको छ, ओइलाएको जस्तो। 2 महिनासम्म त सरकारै गठन गर्न सक्दैन। कठपुतलीवाला सरकार बनाउने माधव नेपाल होइन अगुवाई गर्ने मान्छे। टेलिभिजनमा देख्नुहुन्न शेरबहादुर देउवाको पछि पछि लखराक लखराक गरेको। अनि कामरेड भए। माधव नेपाल कामरेड होइनन्, माधव नेपाललाई कामरेड भन्न मिल्दैन। भरे मध्यरातिदेखि खर्च कसरी गर्ने, गजब छ। अर्थमन्त्रीलाई अत्तो पत्तै छैन भने पैसा छँदैछ ब्याङ्कमा, खर्च गरिहालिन्छ नि भन्नेमा छ। नियम के हो, कानुन के हो, बजेट कसरी बन्छ, कसरी चल्छ देश, कसरी खर्च हुन्छ त्यो थाहै छैन। अब सबै कुरा उनीहरूले मनपरी गरे, त्यही मनपरी चल्छ भन्ने ठानेका छन्। प्रचण्ड नगर्ने हो कि नगर्ने हो कि, सकिँदैन कि सकिन्न कि सकिन्न कि भने थिए। खुट्टा कमाउने होइन भन्दै हाम्रा साथीहरूले खुट्टा कमाउने होइन भन्दै खुट्टा दरा पार्न खोज्दै धकेल्दै, दरा पार्न खोज्दै धकेल्दै गरेर प्रचण्डलाई त्यहाँ पुर्याएका। तपाईँहरूले कहिले प्रचण्डलाई भेट्नुभयो भने सोध्नुभए हुन्छ, तपाईँ आफ्नै बुद्धिले हो कि माधव नेपालका बुद्धिले हो भनेर सोध्नुहोस् त। अस्ति त प्रचण्ड र माधव नेपाल मिलेछन् र सडकबाट केपी ओलीलाई साधारण सदस्यबाट पनि निकाल्यौँ भन्ने घोषणा गरेछन् सडकबाट। त्यो कार्यकर्ताका बिचमा आऊ न, कार्यकर्ताका बिचमा आयो हुन्थ्यो नि, सडकबाट घोषणा गरे उनीहरूले। विष्णु पौडेललाई पनि के झोक चलेछ कोनी, विष्णु पौडेललाई पनि निकालिदिए, पार्टीबाटै निकालिदिए। उहाँ पार्टी सदस्य पनि होइन बिचरा। मौरीको साथ लागेर जाँदा फुलको बगैँचामा पुगिन्छ, फुलबारीमा पुगिन्छ। झिँगाको साथ लागेर जानुभयो भने फोहोरको डुङ्गुरमा पुगिन्छ, रस्यानमा पुगिन्छ। अहिले त रसायन पनि हुन छोडिसक्यो, बेग्लै सिस्टम आइसक्यो। मैले तपाईँहरूलाई सबभन्दा पहिले सलाम भन्नुको कारण यो पार्टी ध्वस्त पार्न लागि थियो, समाप्त पार्न लागि थियो, कब्जा गर्न खोजिएको थियो। ध्वस्त पार्न खोजेर केही बच्यो भने प्रतिक्रियावादीहरूका पाउमा चढाउन खोजिएको थियो। तपाईँहरूले पार्टी जोगाउनु भएको छ, त्यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। देशभरिका कार्यकर्ता कमरेडहरूले पार्टी जोगाउनु भएको छ। हामीले पार्टी, कम्युनिस्ट पार्टी जसको नेतृत्व बिना, सही विचारको नेतृत्व बिना, सही विचार बोकेको सङ्गठनको नेतृत्व बिना आन्दोलन सफल हुन सम्भव हुँदैन। हामीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा तोकेका छौँ। त्यो राष्ट्रिय आकांक्षा कम्युनिस्ट पार्टीको नेतृत्व बिना सम्पन्न हुन सक्दैन, सफल हुन सक्दैन। त्यो कुरा व्यवहारबाट पनि हामीले बितेका केही वर्षहरूमा कम्युनिस्ट पार्टी मात्रै यस देशलाई तीव्र विकासको बाटोमा अगाडि बढाउन सक्षम छ र कम्युनिस्ट पार्टी मात्रै यस देशलाई सुशासन र विकासको माध्यमबाट समृद्धि हासिल गराउन सम्भव हुन्छ र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्न सक्छ। यस देशको गरिबी हटाउनका लागि, पछौटेपन हटाउनका लागि, अशिक्षा र बेरोजगारी जस्ता कुराहरू हटाउनका लागि र देशलाई पूर्वाधारहरूको विकास गर्दै आधुनिक नेपाल, विकसित नेपाल, त्यस्तो नेपालमा रूपान्तरित गर्न कम्युनिस्ट पार्टीले मात्रै सक्छ भन्ने कुरा केही वर्षदेखि झन प्रष्ट रूपमा देखिएको छ। यो देशको सार्वभौम सत्ता जोगाउन, यो देशको भूमिको रक्षा गर्न, यो देशको सार्वभौम सत्ता स्वाधीनता र गर्वका साथ कुनै पनि देशहरूसँग बराबरीको हैसियतमा व्यवहार गर्न, आफ्ना स्वार्थहरूको, आफ्ना हितहरूको, राष्ट्रिय हितहरूको रक्षा गर्न, भौगोलिक अखण्डताको रक्षा गर्न, आफ्नो गुमेको भूभाग फिर्ता लिन कम्युनिस्ट पार्टी बाहेक अरू कसैले सक्दैन भन्ने कुरा देखिएको छ। हामीले देखेका छौँ, हामीले देख्यौँ संविधान निर्माण गर्न हाम्रै नेतृत्व बाहेक, हाम्रो अगुवाई बाहेक, हाम्रो पहलकदमी बाहेक संविधान निर्माण गर्न सम्भव थिएन। र संविधान अनेक दबावका बावजुद, अनेक प्रकारका अस्थिरताका खेलहरू तिनलाई पराजित गरेर संविधान हाम्रै नेतृत्वमा जारी हुन सफल भयो। त्यसपछि हामीलाई थाहा छ, हामी माथि नाकाबन्दी लाग्यो। हामी मात्रै हौँ जसले नाकाबन्दीलाई नाकाबन्दी भनेर फिर्ता गर्न लगायौँ, अरूले नाकाबन्दी पनि भन्न सकेन। नेपाली कङ्ग्रेस सामान्य अवस्थामा ठुल्ठुला गफ गर्छ, नाकाबन्दी भयो भने आवाज ननिकालिकन कुनामा गएर लुसुक्क सुत्छ, बोल्न सक्दैन, नाकाबन्दी भन्न सक्दैन, भोकै बस्छ, तर हाम्रो बाटो छेक्न पाउँदैनौ भनेर भन्न सक्दैन, भोकै बस्छ बरु भोकै पर्यौँ भन्न सक्दैन। अनुकूल अवस्था आयो भने नेपाली कङ्ग्रेस त कहाँ पुग्यो तपाईँहरूले देख्नुभएको छ नि। हाम्रो पार्टीबाट कोही बिग्रिएर तिनले बनाइदिए भने सरकार बनाउने ठाउँमा पुग्यो। अब नेपाली कङ्ग्रेस कहाँ छ भन्दा आफै सरकार बनाउने होइन, हाम्रो पार्टीका मान्छे बिग्रिएर तिनीहरूले लगेर बनाइदिए भने प्रधानमन्त्री खाइदेऊ भन्यो भने आ गर्छ। नेकपा एमाले नै यो देश बनाउन चाहन्छ भन्ने कुरा सिद्ध बाबाको सुरुङ मार्गले बताउँछ, भैरवा एयरपोर्टले बताउँछ। भैरवा एयरपोर्टबाट तिलौराकोट जाने 4 लेनको सडकले बताउँछ, तिलौराकोटको आधुनिक उत्खननले बताउँछ, अहिलेको उत्खननले। लुम्बिनी तपाईँहरूले हेर्दा हेर्दै लुम्बिनी 3 वर्षभित्र कस्तो बनाइसकेको थियो लुम्बिनी, तपाईँहरूले हेर्नुभयो, फरक परिसकेको छ लुम्बिनी। अब 5000 अटाउने ध्यान केन्द्र, यति मान्छे आरामसँग ध्यान गर्न सकिन्छ हलभित्र, त्यस्तो हल बनिसकेको छ। सुकेका सिसौका रुख जहाँ काग बाहेक केही बस्दैन थियो, अहिले मौरी भमराहरू पुतलीहरू तपाईँहरूले देख्नुभएको छ। मेडिकल कलेज बन्दैछ, तपाईँहरूले देख्नु भएको छ राजमार्ग चौडा हुँदैछ यहीँबाट शिलान्यास गरेर। कथा हो र? भैरवा एयरपोर्ट आधुनिक भएको, नयाँ एयरपोर्ट बनाइएको, यो पनि कथा हो र? यस्ता अनेक कुराहरू मैले भनिरहनु पर्दैन, तपाईँहरूले देख्नुभएको छ। मैले एउटा जिल्लामा गएर अर्को जिल्लाको उदाहरण दिने गर्दिनँ, जुन जिल्लामा पुग्छु त्यही ठाउँको, बुटौलमा पुगेँ भने बुटौलको कुरा गर्छु। नेकपा एमालेको नेतृत्वको सरकारले विकास गरेको छ भन्दा बुटौलमा बसेर भैरवाको विकासको चर्चा गर्नु पर्दैन, तिलोत्तमामा बसेर बुटौलको चर्चा गर्नु पर्दैन। हरेक ठाउँले आफ्नै ठाउँमा कसैले एमालेलाई सोध्छ भने के विकास गर्यौ भन्छ भने यसो वरिपरि फर्केर देखाइदिनुहोस् त्यो के हो भनेर, अर्कोतिर फर्केर देखाइदिनुहोस् त्यो के हो भनेर। नेकपा एमाले विकासको लहर त्यसरी सिर्जना गरेको छ। मैले यसमा धेरै कुरा भनिरहनु पर्ला जस्तो लाग्दैन। नेकपा एमालेमाथि सङ्कट किन आयो? 51 सालमा एमालेको सरकार 52 सालमा किन ढालियो? उस्तै उस्तै हो, उस बेला पनि अदालतबाट ढालेको थियो, शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाएको थियो।
अहिले त्योभन्दा एमाले बलियो भयो, जनताबाट पराजित गर्न सकिँदैन, संसदबाट पराजित गर्न सकिँदैन। त्यसकारण अदालतको परमादेशबाट जनता चाहिएन, अदालतका न्यायाधीशले तोकिदिने भए शेरबहादुर देउवालाई प्रधानमन्त्री दिनु। लोकतन्त्र, न्यायाधीशले प्रधानमन्त्री तोक्ने लोकतन्त्रमा हामी पुग्दैछौँ। तर चिन्ता गर्नु पर्दैन साथीहरू, चिन्ता गर्नु पर्दैन। यो सबै नक्कली कुरा, लगाएको सिउर न हो। त्यो लगाएको सिउर त चुनावमा पुग्दा त झरिहाल्छ नि। चुनावसम्म यो सरकार पुगोस् भन्ने हामी चाहन्छौँ। अघि विष्णुजीले भन्नुभयो, हामीलाई सरकारमा बसेर चुनाव गर्नु पर्दैन जित्नका लागि। जनता साथमा छ, नेकपा एमालेको जनताको साथ लिएर जित्छ, सरकार समापेर होइन। नेकपा एमाले जनताको साथ लिएर जित्ने हो। चुनावसम्म हामीले पर्खिनुपर्छ, जहिले होला, जहिले चुनाव होस्। कति अब 14 महिना रह्यो, 14 महिना त हो। 14 महिना अलिकति कष्टका हुने भए नेकपा एमालेलाई होइन, देशलाई, जनतालाई विकास अवरुद्ध हुने भयो। तपाईँहरूले सुन्नुभयो होला, 210वटा बाटो पालिका सदरमुकामहरूसँग जोड्ने र रणनीतिक महत्त्वका सडकहरू नेकपा एमालेको सरकारले एकैचोटि शिलान्यास गरेको थियो, 210वटा। अरू त छक्क पर्छन्, एकैचोटि शिलान्यास 210वटा बाटा, छक्क पर्छन् तिरिमिरी। अहिले सरकारमा आउने बित्तिकै यिनीहरू बनाउन सकिँदैन भनेर रद्द गरे। सक्दैन, यिनीहरूसँग हुती छैन, क्षमता छैन, सक्दैन यिनीहरूले। नेकपा एमाले फेरि फर्कन्छ, ती बाटा फेरि एमाले सरकारमा आएको 2 वर्षभित्र तमाम बाटा बनाउँछ। नेकपा एमाले 396वटा अस्पताल एकैचोटि शिलान्यास गर्यो, देशभरि आत्तिए, छक्क परे, के गर्न थाल्यो एमाले। पार्टीहरूलाई पिर भयो, चिन्ता भयो, हाम्रो त सटर बन्द हुन्छ कि क्या, त्यसै कारण छटपटाए। पार्टीभित्रका ईर्ष्यालु र डाही तत्त्वहरू आफूले मौका पाउँदा टुवा परेर बस्ने, केही गर्न नसक्ने, अर्कोले गर्यो भनेपछि आत्तिएर अब कसरी ढाल्ने भनेर अनि प्रतिक्रियावादीहरूका शरणमा पुग्ने। अब नेकपा एमाले विकास निर्माणका सम्बन्धमा खालि विकास निर्माणका बाटा बनाउने कुरा मात्रै होइन, पुल बनाउने कुरा मात्रै होइन, सुरुङ युगमा नेपाललाई प्रवेश गराउने मात्रै होइन। यतै केबल कार, पहिले केबल कार किन बन्दैन थिए, केबल कारमा लगानी गर्ने मान्छेहरू किन आउँदैन थिए यहाँ? अब दुनियाँका पर्यटकहरू अहिले कोभिड भएर अलिकति कम भएको, दुनियाँका पर्यटकहरू अब भैरवा विमानस्थलमा अवतरण गर्छन्, लुम्बिनी हेर्छन्, यहाँ राम्रा राम्रा होटलहरू बनाउनुहोस्, सुविधा सम्पन्न होटलहरू बनाउनुहोस्, पर्यटक रिझाउने खालका, खुसी हुने खालका बनाउनुहोस्, बाटाहरू राम्रा बनाउनुहोस्, भेहिकल राम्रा चलाउनुहोस्, सबै तयारी गर्नुहोस्। कोभिड हामीले भ्याक्सिन ल्याएका छौँ, कोभिडले हामीलाई धेरै आकस्मिक रूपमा दुःख दिया हो, हामीसँग केही पनि थिएन। त्यस्तो अवस्थामा हामीले सामना गऱ्यौँ। हामी कोभिडको विरुद्धको खोप हामी उत्पादन गर्दैन थियौँ, तर हामी आफू उत्पादक नभए पनि उत्पादक भारत भन्दा दोस्रो साउथ एसियामा भारतपछि हामी नै हौँ जसले, भारतको त आफ्नै उत्पादन थियो, जसले हामीले खोप सुरु गऱ्यौँ र अहिले करोडौँको सङ्ख्यामा खोप हामीले ल्याइसकेका छौँ। अहिलेको सरकारले अब यसलाई निरन्तरता दिन मुस्किल परिराखेको छ।
स्वास्थ्य मन्त्रालय त हामीले सरकार छोडेपछि स्वास्थ्य मन्त्रालय त छोड्यौँ, स्वास्थ्य मन्त्री त गयो गयो, उनीहरूले स्वास्थ्य सचिव पनि हटाए, स्वास्थ्यको डाइरेक्टर पनि हटाए, केही पनि थाहा नपाएका नजानेका मान्छे ल्याएर त्यहाँ जागिर खुवाएर राखेको छ। अब कसरी अगाडि बढ्छ? समस्याहरू छन्। हामी सरकारलाई भनिरहेका छौँ, यो सरकार विकास निर्माणका कामलाई निरन्तरता दिन नसकेर रद्द गरिराखेको छ धमाधम। हामीले धरहरा बनेकोमा उसलाई कस्तो परेको रहेछ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। धरहरा भत्किएको थियो, हामीले बनायौँ। रानी पोखरी भत्किएको थियो, हामीले बनायौँ। अब के देखाउने त भन्दा भइरहेको घन्टाघर भत्काएर अनिखेर बनाउने। म तपाईँहरूलाई भन्न चाहन्छु, यिनीहरूले घन्टाघर भत्काउन सक्छन्, बनाउन चाहिँ सक्दैनन्, बनाउँदैन। घन्टाघर भत्काउलान् तर बनाउँदैनन्। यिनीहरूले भत्काए भने म तपाईँहरूलाई अहिले नै भनिराख्छु, यिनीहरूले घन्टाघर भत्काए भने हामी आएर भव्य घन्टाघर बनाउँछौँ, भव्य। हामीले विकास निर्माणका कामहरू मात्रै गरेनौँ, पूर्वाधार विकासका काम मात्रै गरेनौँ, विद्युतका काम मात्रै गरेनौँ, अरू विभिन्न क्षेत्रका काम मात्रै गरेनौँ, तर सामाजिक उत्थानका क्षेत्रमा, शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा हामीले अनेक विद्यालयहरू पुनर्निर्माणका कामहरू हामीले त्यसै गरी गऱ्यौँ। ध्वस्त भएका 14वटा जिल्ला, ती जिल्लामा 7 लाखभन्दा बढी घरहरू बनाएर हामीले सुम्प्यौँ। अहिले देशभरि पहाड होस् कि तराई, फुसका छाना छन् भने, खरका छाना छन् भने टिनका छाना सरकारले लगाइदिन्छ। कहिले सुन्नुभएको थियो यस्तो? छानो छाइदिने सरकार सुन्नुभएको थियो? कसैका खरका छाना छन्, फुसका छाना छन्, परालका छाना छन् भने सरकारलाई थाहा दिनुहोस्, टिनका छाना लगाइदिन्छु भन्ने सुन्नुभएको थियो कहिल्यै सरकार? घर भत्कियो भने बनाइदिन्छु भन्ने सुन्नुभएको थियो सरकार? अब म ढुक्कले भन्ने थिएँ, यहाँको चुरेको पहिरो, यो पहिरो यसले बगाएका 20 घर, पुरेका 20 घर, विस्थापित गरेका 10 घर, अरू विभिन्न यहाँ पुर्याएको क्षति, त्यसको सम्बन्धमा हामीलाई जानकारी छ। मैले यहाँको भिडियो हेरेको छु, मैले यहाँको समाचार पढेको छु। साथीहरूले मलाई यो पहिरोको बारेमा, यसले पुर्याएको क्षतिको बारेमा पहिलेको पहिरो पनि मैले हेरेको थिएँ, यसपल्ट पनि। यदि हाम्रो सरकार भएको भए हामी तत्काल यसको समाधान दिइसक्छौँ भनेर मैले अहिले घोषणा गर्थेँ। तर हामी अहिले सरकारमा छैनौँ। तर पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने जनतालाई आवासविहीन भएर बस्न हामी दिँदैनौँ, जनतालाई आवासविहीन बनाएर राख्न हामी दिँदैनौँ। सरकारलाई दबाब दिन्छौँ, हामी आफै पनि केही गर्छौँ। यस प्रसङ्गमा सम्झिएको बेलामा एउटा जानकारी यहाँहरूलाई गराइहालौँ। हामी राष्ट्रिय स्तरमा एउटा समाजसेवा केन्द्रको स्थापना गर्दैछौँ निकट भविष्यमा। नेकपा एमाले भनेको त्यो पार्टी हो, भुइँचालो जाँदा, भुइँचालो जाने बित्तिकै एक महिनासम्म विष्णु पौडेलले घरका छाना छानामा गएर काँटी ठोक्दै गरेको तपाईँहरूले देख्नुभएको थियो होला, फोटो देख्नुभएको थियो कि थिएन कतिले? त्यस बेला व्यापक भएको थियो त्यो फोटो। विष्णु पौडेल एकदम छानामा उहाँ छतमा चढेर काँटी ठोक्दै हुनुहुन्थ्यो बनाउने घर। यस्ता मैले एउटा मात्रै उदाहरणका कुरा गरेको। एक महिनासम्म हाम्रा कम्तीमा दिनको 22,000, बढीमा 30,000का दरले 7.5 लाख श्रम दिवस हामीले खर्च गरेका थियौँ। 7.5 लाख श्रम दिवस, 27,276 अस्थायी घर निर्माण गरेर, यो सरकारको तर्फबाट होइन, चन्दा उठाएर होइन, पार्टीले आफ्नो स्वयंसेवक परिचालन गरेर 27,276 अस्थायी घरहरू बनाएर भूकम्प पीडितहरू, आवासविहीनहरूलाई हस्तान्तरण गरेका थियौँ एक महिनामा। त्यो पार्टी हो यो। विश्व रेकर्डमा यस्तो छैन जुन पार्टीले, राजनीतिक पार्टीले 27,000 घर बनाएको होस्, यो इतिहासमै छैन। नेकपा एमाले मात्रै यस्तो गर्न सक्छ, त्यस्तो पार्टी हो यो, जो पार्टीले गर्छ, सरकारले होइन। त्यति बेर पनि हामीले आफै गरेका थियौँ। हामी सरकारमा थिएनौँ, हाम्रो नेतृत्वको सरकार थिएन, तर हामीले त्यो गरेका थियौँ, पार्टीको तर्फबाट गरेका थियौँ। हामीले 13,000 स्कुलहरू, क्याम्पसहरू, स्वास्थ्य चौकीहरू, अरू विभिन्न निर्माण कार्यहरू गरेका थियौँ। त्यो पार्टी हो यो। यो पार्टी अब परोपकारी संस्थाको रूपमा जहाँ जसलाई अभर पर्छ त्यो अभर परेका ठाउँमा पार्टी हाजिर हुने, अभर परेका ठाउँमा पार्टी हाजिर हुन्छ। यद्यपि अहिले पनि हाजिर भइराखेको छ। मजदुर साथीहरू, श्रमजीवी साथीहरू पार्टी यही पहिरोको सन्दर्भमा पनि हाजिर भइराखेको छ त्यहाँ। तर त्यसलाई अझ प्रभावकारी ढङ्गले जहाँसुकै पनि जसलाई समस्या पर्छ त्यहाँ नेकपा एमाले पुग्छ। मैले भन्ने गरेको छु, नेकपा एमाले, आजको नेकपा एमाले देशव्यापी नेकपा एमाले मात्रै होइन, नेपाल व्यापी नेकपा एमाले मात्रै होइन, आज नेकपा एमाले भनेको नेपाली व्यापी एमाले हो। जहाँ संसारमा नेपाली पुगेको छ त्यहाँ एमाले पुगेको छ। मैले हिजो झापामा बोल्दाखेरि पनि भनेको थिएँ, तपाईँ कल कारखानामा जानुहोस्, फ्याक्ट्रीहरूमा जानुहोस्, कतै जानुहोस्, विद्यालयमा जानुहोस्, अस्पतालमा जानुहोस्, विश्वविद्यालयमा जानुहोस्, क्याम्पसमा जानुहोस्, अस्पतालमा जानुहोस्, काम गरेका ठाउँमा जानुहोस्, खेतमा जानुहोस्, पसलहरूमा जानुहोस्, होटलहरूमा जानुहोस्, विकास निर्माण भइरहेका ठाउँमा जानुहोस्, जहाँ जानुहोस् त्यहाँ गएर कोही एमाले छ कि छैन सोध्नुहोस् त। जहाँ तपाईँ गएर सोध्नुहोस् एमाले छ भन्दा छ, जहाँ पनि एमाले हुन्छ। यस्तो छ, कार्यकर्ता मात्रै अलिकति भेटा हुँदाखेरि यस्तो छ भने एमाले कहाँ छैन होला। यस्तो बेला यहाँ मात्रै होइन, हिजो झापामा थियो, आज बुटवलमा छ, रूपन्देहीमा छ, आजै उदयपुरमा भइराखेको छ, अर्को ठाउँमा भइराखेको छ, विभिन्न ठाउँमा भइराखेको छ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो एमाले यति जनव्यापी छ, यति नेपाली व्यापी छ, त्यसर्थ यो नेकपा एमाले अब समाजसेवा केन्द्र स्थापना गरेर देशैभरि सञ्चालन गर्नेछ। समाजसेवा केन्द्र पार्टीको तर्फबाट, विदेशबाट पैसा ल्याएर होइन, चन्दा उठाएर होइन, हात थापेर होइन, आफ्नै स्रोत साधनहरू जुटाएर, आफ्नै साधन स्रोतबाट नेकपा एमाले यो काम गर्छ। कसैले यदि सहयोग गर्यो भने, आफ्नै खुसीले ल्याएर सहयोग गर्यो भने त्यो बेग्लै कुरा हो। तर नेकपा एमाले कतै हात फैलाउन जाँदैन। समाजसेवा हामी गर्छौँ, सहयोग तपाईँ गर्नुहोस् भनेर जाँदैन। हामी आफ्नो बलबुतामा समाजसेवा केन्द्रहरू स्थापना गरेर देशव्यापी रूपमा गर्छौँ। म यो पहिरोको सम्बन्धमा भनिरहेको छु। यसको सम्बन्धमा के गर्नुपर्छ मेरो पनि ध्यान गएको छ। मैले अहिले त्यो हेर्न जाउँला पनि भनेको थिएँ, तर मैले काफी भिडियोहरू हेरेको छु र मैले प्रत्यक्ष पहिरो हेरे जत्तिकै धेरै हेरेको छु। मलाई साथीहरूले भिडियो पनि देखाउनु भएको छ, तस्बिरहरू देखाउनु भएको छ। र एउटा कुरा, म यसै ठाउँमा बसेर 2046 सालको आन्दोलन, जो एउटा लामो समयको प्रतीक्षापछि बल्ल हामीले संयुक्त आन्दोलन गर्न सकेका थियौँ, लामो समयको प्रयासपछि गर्न सकेका थियौँ। पुष्पलालले संयुक्त आन्दोलनको नीति लिनुभएको थियो, तर व्यवहारिक रूपमा त्यसलाई कार्यान्वयन गर्न भ्याउनु भएको थिएन, सक्नुभएको थिएन। तर मदन भण्डारीको नेतृत्वमा त्यसलाई हामीले सफल बनाउन सक्यौँ र संयुक्त आन्दोलन गरेर 46 सालको आन्दोलनबाट पञ्चायती निर्दलीय परिपाटी फाल्यौँ, निरङ्कुश राजतन्त्रलाई संवैधानिक बनायौँ। त्यो एउटा ठुलो परिवर्तन थियो। 7 सालभन्दा पछिको अर्को परिवर्तन थियो प्रतिगमन, र त्यो प्रतिगमन 30 वर्ष टिकेको प्रतिगमनलाई पराजित गर्ने त्यो आन्दोलन थियो। त्यो आन्दोलन लुम्बिनी अञ्चलमा, त्यति बेला अञ्चल थियो, लुम्बिनी अञ्चलमा सञ्चालन गर्ने जिम्मा पार्टीको तर्फबाट मलाई दिएको थियो र म यहीँ बसेर मैले त्यस आन्दोलनको सञ्चालन गरेको थिएँ। मलाई जिल्ला जिल्लामा कहाँ कहाँ यही नवलपरासीमा डन्डामा भएको फागुन 7 गतेको आन्दोलन वा रामपुरमा भएको गोलीकाण्ड अथवा पाल्पामा भएको धरपकड र दमन, त्यसै गरी गुल्मीमा भएको दमन, त्यसै गरी बुटवलमा भएको दमन र त्यसपछिका हरेक दिनहरूका आन्दोलनहरू मैले यहीँ बसेर समीक्षा गर्दै तिनलाई सञ्चालन गर्दै गरेको थिएँ। त्यसकारण त्यस बेला म 6वटै जिल्लामा घुमे पनि मेरो केन्द्र फेरि पनि बुटवल थियो। बुटवल केन्द्र गरेरै घुमेको हुनाले र यही चुरेको फेदमै म बस्ने गरेको हुनाले मलाई यसको बारेमा राम्रै जानकारी छ। यतापट्टि हाम्रो ध्यान गएको छ र यस काममा यसमा अप्ठ्यारो परेका बेला जनतालाई राहत सहयोग पुर्याउने, सहानुभूति देखाउने र समान दुःखको सहभागिता जनाउने र सहयोग पुर्याउन खोज्ने सबै पार्टीका साथीहरू, श्रमजीवी साथीहरू, ट्रेड युनियन लगायत सबैलाई म धन्यवाद पनि भन्न चाहन्छु। 75 साल वैशाख 1 गतेबाट मैले राराबाट सुरु गरेको थिएँ, रारा तालको किनारबाट। त्यसै गरेर जिल्ला जिल्लामा त्यो अभियानहरू सुरु गरिएको थियो र विद्यार्थी भर्नाको स्थितिको सम्बन्धमा हाम्रो सरकार बनेपछि जुन प्रगति भयो त्यसलाई युनेस्कोले हाम्रो प्रशंसा गरेको छ। भर्ना दर अत्यन्तै राम्रो छ नेपालमा र ड्रप आउट विद्यार्थीहरूले स्कुल कलेज छोड्ने सङ्ख्या कम भएर गएको छ भनेको थियो। हामीले गरेको विकासको प्रगतिले, हामीले गरेको विकासको रफ्तार, हामीले गरेको पूर्वाधार विकास र सामाजिक उत्थानको त्यसलाई हेरेर विश्व ब्याङ्कले यो एसियाको राइजिङ स्टार भनेको थियो। तीव्र ढङ्गले विकास गर्ने 10वटा विश्वका तीव्र ढङ्गले विकास गर्ने देशहरूमध्ये एउटा देश नेपाल परेको थियो। 10वटा मध्ये एउटा तीव्र गतिमा विकास गर्ने। कठै अहिलेको सरकार हेर्नुहोस् त, माया लाग्छ, लरक्क परेको छ, ओइलाएको जस्तो। 2 महिनासम्म त सरकारै गठन गर्न सक्दैन, 2 महिनासम्म सरकार गठन भएको छैन, त्यो अलपत्र छ सरकार। 2-4 जना मान्छे छन्, मन्त्री 3-4वटा छन्, कोही छोइसक्नै छैन। प्रचण्डजीले अस्ति भन्नुभयो, खोइ मेरो त 49 जना सबै साथीहरू मन्त्री नै हुन्छु भन्छन्, के गरौँ के गरौँ। अर्को दिन दिक्क भएर भन्नुभयो फेरि, अब यो पार्टी विघटन गरिदिए हुन्छ, यसको काम छैन। ठिकै भन्नुभयो, यहाँ ठिकै भन्नुभयो। यहाँ हुनुहुन्छ भने यहाँ भएका साथीहरू, यहाँ हुनुहुन्न भने घरबाट टेलिभिजन सेलिभिजन हेरिरहेका साथीहरू अथवा फेसबुक लाइभ हेरिरहेका साथीहरू, माओवादी केन्द्रमा भएका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यो पार्टी हामीले माओवादी केन्द्र र एमाले मिलाएर एकीकृत पार्टी बनाइसक्यौँ। एकीकृत पार्टीबाट यो एकीकृत पार्टी फुटेको छैन, यो एकीकृत पार्टी हो। यसबाट प्रचण्ड गुट बाहिर भयो। रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, के चौधरी, मणि थापा, गौरी चौधरी आदि गरेका साथीहरू, थुप्रै नेताहरू एकता छोड्नु भएन, एकीकरण छोड्नु भएन, यहीँ हुनुहुन्छ। अनि बाक्लो दाल खाउँला भनेर गएका कुरकुरा हात लाएर अहिले चाहिँ के सोचे मैले, के भयो अहिले भन्दै साथीहरू, माओवादी केन्द्रमा झुकिएर प्रचण्डका पछाडि लागेका साथीहरूलाई म अहिले पनि आग्रह गर्न चाहन्छु, त्यो प्रचण्डले नै अब यो पार्टी विघटन गरे हुन्छ, सिधै सको यो काम छैन भनेका ठाउँमा हाम्रा साथीहरूले अब देशको कुरा गर्न छोडे, जनताको कुरा गर्न छोडे, खालि मन्त्रीको कुरा मात्रै गर्न थाले भनिराखेका ठाउँमा अस्तिका दिन त प्रचण्डले अर्को साँचो कुरा बोल्नु, पक्कै बोल्नुभयो साँचो कुरा प्रचण्डले। अब हामीलाई त वडा अध्यक्ष जित्न पनि गाह्रो छ। बिल्कुल ठिक कुरा भन्नुभयो उहाँले, बिल्कुल ठिक। वडा अध्यक्ष जित्न पनि गाह्रो छ, मेयर सेयर पालिका नताके हुन्छ, भइसक्यो। गएको चुनाव पनि मैले कान्छी औँलो यसो दिएको थिएँ, समातेर हिँड्नु। अब त्यो दिन गयो, अब हामी त्यसो गर्नेवाला छैन। फेरि उहाँले यहाँ आइसकेपछि, एकीकृत बनाइसकेपछि गलत बाटो लिनुभयो, प्रतिक्रियावादीहरूको सेवा गर्ने बाटो लिनुभयो। तर म उहाँलाई मात्रै दोष दिन्न, उहाँलाई उल्क्याउने पहिलोपल्ट पनि, पहिलोपल्ट नेकपा एमालेको नेतृत्वमा सरकार यो संविधान जारी भएपछि भन्दा त्यो सरकार ढाल्ने पनि अगुवाई गर्ने मान्छे माधव नेपाल हो, हाम्रै पार्टीका साथीहरू हुन्। उनीहरूले नै अगुवाई गरेर प्रचण्डले सरकार ढाल्न पुग्यो काङ्ग्रेससँग मिलेर। यसपल्ट प्रचण्ड नगर्ने हो कि नगर्ने हो कि, सकिँदैन कि सकिन्न कि सकिन्न कि भने थिए। खुट्टा कमाउने होइन भन्दै हाम्रा साथीहरूले खुट्टा कमाउने होइन भन्दै खुट्टा दरा पार्न खोज्दै धकेल्दै, दरा पार्न खोज्दै धकेल्दै गरेर प्रचण्डलाई त्यहाँ पुर्याएका। तपाईँहरूले कहिले प्रचण्डलाई भेट्नुभयो भने सोध्नुभए हुन्छ, तपाईँ आफ्नै बुद्धिले हो कि माधव नेपालका बुद्धिले हो भनेर सोध्नुहोस् त। मैले सार्वजनिक ढङ्गले भनेको थिएँ। म साथीहरूलाई भन्न चाहन्छु, हाम्रै पार्टीका पनि साथीहरू अहिले पनि माधव नेपालका पछाडि लाग्न चाहनुहुन्छ भने, अहिले पनि माओवादी केन्द्र भनेर प्रचण्डका पछाडि लाग्न चाहनुहुन्छ भने म साथीहरूलाई सम्झाउन चाहन्छु। मैले 2-3 वर्ष अगाडि भनेको थिएँ एउटा कुरा, यदि तपाईँ मौरीको साथ लागेर जानुभयो भने मौरीको साथ लागेर जाँदा फुलको बगैँचामा पुगिन्छ, फुलबारीमा पुगिन्छ। झिँगाको साथ लागेर जानुभयो भने फोहोरको डुङ्गुरमा पुगिन्छ, रस्यानमा पुगिन्छ। अहिले त रसायन पनि हुन छोडिसक्यो, बेग्लै सिस्टम आइसक्यो। फोहोरको डुङ्गुर भने पुग्छ, फोहोरको डुङ्गुरमा पुगिन्छ झिँगाको साथ लागेर हिँड्यो भने। फुलबारीमा जाँदैन झिँगो। नेकपा एमालेको साथ लाग्नुहोस्, फुलबारीमा पुग्नु छ भने, बगैँचामा पुग्नु छ भने, होइन फोहोरको डुङ्गुरमै पुग्नु छ भने त कसको के लाग्छ। माधव नेपालका साथमा अहिले पनि दुई चारजना मान्छे पछि पछि लुकुर लुकुर देखिन्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामीले देश बनाउने हो, यो देश गरिब राख्न अब मन्जुर छैन। हिजो मन्जुर नभए पनि एमाले अलिक सानै थियो, हामी कम्युनिस्ट आन्दोलन निर्माण गर्दै थियौँ, त्यसकारण मन्जुर नभए पनि हामीले सङ्घर्ष मात्रै गर्नु पर्थ्यो। आज सङ्घर्ष मात्रै होइन, अब त बाकसमा भोट सूर्य चिन्हमा ठ्याक्क छाप लगाएर पट्याएर हालिदिए पुग्छ। धेरै सङ्घर्ष गर्नु परेको छैन। अबको सरकार एमालेको सरकार, अबको समय विकासको समय, अबको समय समृद्धितर्फ यात्राको समय, अबको समय समाजवादतर्फको यात्राको समय। छलछामका कुरा छैन, लिपापोतीका कुरा छैन। हामीले कामरेड कसलाई भन्ने पनि थाहा पाउनुपर्छ। कामरेड कसलाई भनिन्छ? जसले पार्टी ध्वस्त पार्न खोज्छ, जसले पार्टीका साथीहरू लिएर बहिष्कार गरेर सरकार ढाल्छ, जसले सरकार ढाली पाऊँ भनेर हस्ताक्षर गरेर राष्ट्रपति कहाँ जान्छ निवेदन हाल्न, राष्ट्रपति कहाँबाट पनि ढाल्न सकिएन भने अदालत जान्छ। एमालेको प्रतिगामी सरकार अरे, सुन्नुभएको छ नि तपाईँहरूले, एमालेको कम्युनिस्ट सरकार प्रतिगामी अरे। त्यसकारण क्रान्तिकारी शेरबहादुर देउवाको नेतृत्वको खपटा जोडेको सरकार, खपटा जोडेको सरकार क्रान्तिकारी सरकार बनाउने अरे। क्रान्तिकारी कस्तो रहेछ भन्दा 210वटा बाटा रद्द गरिसक्यो, भूमिहीन सुकुम्बासीहरूलाई जमिन वितरण गर्ने भयो भनेपछि आयोगै भङ्ग। एउटा काङ्ग्रेसको नेताले त खुला भने, एउटा काङ्ग्रेसको नेताले त भने हामी सुकुम्बासीको पार्टी होइन, गरिबको पार्टी होइन।
जबसम्म गरिब छ त्यसको पार्टी नभएर नेकपा एमाले गरिबी हटाउँछ, छिटै गरिबी हटाउँछ केही वर्षभित्र। जबसम्म गरिबी छ, गरिबीको अन्त्य गर्नका लागि गरिब जनताको साथमा छ, गरिबको पार्टी हो एमाले, गरिबको मात्रै होइन। एमाले चाहेको गरिब मात्रै होइन, गरिब बनाउने होइन, हामी गरिबी हटाएर समृद्धि ल्याउन चाहन्छौँ, सम्पन्नता ल्याउन चाहन्छौँ, विकास गर्न चाहन्छौँ। बेरोजगारलाई रोजगार बनाएर एमाले आउँछ। अघि भर्खर कलाकार साथीहरूले गीत गाउनुभयो नि, त्यस्तै बेरोजगारलाई रोजगार बनेर आउँछ, इलम नभएकालाई इलम बनेर आउँछ, घाइतेहरूलाई मलम बनेर आउँछ। आएको छ नेकपा एमाले भनेको मात्रै होइन, 396वटा गाउँ गाउँमा अस्पतालको एकै दिन शिलान्यास यत्तिकै गरे होइन, केही गर्नका लागि, देशमा परिवर्तन ल्याउनका लागि गरे हो। तपाईँहरूले एउटा अभियान देख्नुभयो होला, सामाजिक सङ्घ संस्थाहरूसँग मिलेर हामीले ती सामाजिक सङ्घ संस्थाहरूसँग मिलेर सडकका बालबालिकाहरू, अब सडक बालबालिका छैनन्, सडकमा बालबालिका रहन दिन सकिँदैन। हाम्रा छोराछोरीहरू, हाम्रा बालबालिकाहरू ख्याते भन्ने त्यस्तो अपमानजनक नाम बोकेर हिँड्न सक्दैनन्। हामी हाम्रा बालबालिकाहरूलाई खाते हुन दिँदैनौँ। हामी हाम्रा बालबालिकालाई बेवारिसे सडकमा अभिभावकविहीन भएर छोड्न सक्दैनौँ। त्यसकारण हामी अभिभावकत्व ग्रहण गर्छौँ। सरकारले जिम्मा लिन्छ भनेर हामीले अभियान चलायौँ र त्यो अभियान सफल बनायौँ। सडक मानव, सहयोगापेक्षी सडक मानव हामीले खोजी खोजिकन अभियान चलाएर त्यसलाई हटायौँ। परित्यक्त भएका बेसहारा ज्येष्ठ नागरिकहरू जो बेसहारा छन् उनीहरूको प्रबन्ध गर्यौँ। मानव अधिकारको कुरो हामीले माथि माथि गफको मानव अधिकार होइन, तरमारा वर्गको मानव अधिकार होइन, गरिबको मानव अधिकार, खाना लाउन नपाउनेको मानव अधिकार हो। त्यहाँदेखि मानव अधिकारको रक्षा गरेर हामी गएका छौँ। तसर्थ ज्येष्ठ नागरिकहरूको भत्ता वृद्धि मात्रै होइन, 51 सालमा हामीले महिनाको 100बाट सुरु गरेका थियौँ, आज दिनको 133 रुपियाँ पुर्याएका छौँ भत्ता। त्यो विकास गरेका छौँ हामी। अन्धा, अपाङ्ग, अशक्त व्यक्तिहरू उनको प्रबन्ध गरेका छौँ, अरू प्रबन्ध गरेका छौँ। त्यसर्थ मैले धेरै व्याख्या गरिरहनु पर्छ जस्तो लाग्दैन। नेकपा एमाले भनेको जनताको पार्टी हो, विकास गर्ने पार्टी हो, सामाजिक न्याय दिने पार्टी हो र एउटा चिन्ता लिनु पर्दैन। यो पार्टी आन्तरिक जनवाद यो पार्टीमा जस्तो अन्यत्र कहीँ पनि हुँदैन। आन्तरिक जनवादको अभियानको नेतृत्व गर्ने, एकताको अभियानको नेतृत्व गर्ने पनि हामी नै हौँ। पार्टीको आन्तरिक जनवादको नेतृत्व गर्ने पनि हामी हौँ र जनताको बहुदलीय जनवाद जस्तो सिद्धान्तको प्रतिपादन गर्ने यही पार्टी हो। जननेता मदन भण्डारीको अगुवाईमा हामी नै हौँ, त्यो भएर हामीले नै गरेका हौँ। त्यसकारण यो पार्टी जस्तो आन्तरिक लोकतन्त्र भएको पार्टी, स्वस्थ पार्टी, देश र जनताको हितको पक्षमा अडिग भएर उभिन सक्ने पार्टी, आफ्ना स्वार्थका लागि लरबराउने होइन। अहिले एकछिन एउटा स्वार्थ पुरा भएन भने स्वार्थ जता पुरा हुन्छ त्यतै कुद्ने, त्यो होइन। हामी त्यस्ता बिराला होइनौँ जुन घरमा भात खान पाइन्छ दुध र भात, त्यही घरमा म्याउ गर्दै जाने, त्यस्ता बिराला होइनौँ हामी। हामी आदर्शका लागि लड्ने, सिद्धान्तका लागि लड्ने नेकपा एमालेका देश र जनताप्रति परिवर्तनप्रति प्रतिबद्ध कार्यकर्ताहरू। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू आफ्नो मेहनत, आफ्नो पसिना कहीँ खेर गइरहेको छ कि भन्ने त्यो चिन्तामा नपर्नुहोस्। नेकपा एमाले नेतृत्व गर्छ। मैले केही वर्ष अगाडि 54 सालमा पार्टी विभाजन, अप्ठ्यारो स्थितिमा पार्टी पुग्यो। अब कसले यो देश अगाडि बढाउला भन्ने कुरा आयो त्यति बेला पनि। त्यस बेला मैले एउटा गीत लेखेको थिएँ, धन्दा नमान, नेकपा एमाले यहाँ छँदैछ। देशलाई कसले रक्षा गर्छ, कसले विकास गर्छ, कसले जनतालाई सचेत बनाउँछ, सङ्गठित गर्छ र एउटा सङ्गठित आन्दोलनलाई अगाडि बढाउँछ भन्ने कुरा त्यसको चिन्ता गर्नु पर्दैन, किनभने नेकपा एमाले यहाँ छँदैछ। नेकपा एमाले छ, त्यसकारण नेतृत्वविहीन होला कि, देशले बाटो बिराउला कि, पार्टीले बाटो बिराउला कि, आन्दोलनले बाटो बिराउला कि, होइन, बिराउने छैन। नेकपा एमाले बाटो बिराउन दिँदैन। एमालेलाई ध्वस्त पार्न खोजियो, एमालेको सरकार ढलाउन खोजियो, ढलाइयो। एमाले सरकारबाट बाहिर गएको हाम्रो भूमिका सरकार सञ्चालन गर्ने सत्ता पक्षबाट प्रतिपक्षमा गएको छ, त्यति हो। नेकपा एमाले प्रतिपक्षको भूमिकामा गएको छ। अझ राम्ररी सरकार गठन गर्ने र सञ्चालन गर्ने तयारी गर्ने यसलाई मौका पनि मिलेको छ। अर्को कुरा, हामी सरकारमा हुँदा र अरू सबैका, हाम्रो एउटा बुद्धि र अरू सबैका 5वटा कि 6वटा पार्टी छन्, तिनीहरू सबैको बुद्धि मिलाउँदा के हुने रहेछ भन्ने कुरा त्यो पनि जनताले देख्न पाएको छ, तुलना गर्न पाएको छ। अहिले तपाईँहरूले देख्नुभयो भने अब बजेट कार्यान्वयन हुनुपर्ने, अध्यादेश पास हुनुपर्ने समय आज मध्यरातबाट सकिन्छ। हिजै संसद 4 गतेसम्मलाई अन्तिम। अब बुद्धिमा वीरको त्योभन्दा बढी के लाग्ने? भरे मध्यरातिदेखि खर्च कसरी गर्ने? गजब छ, अर्थमन्त्रीलाई अत्तो पत्तै छैन भने पैसा छँदैछ ब्याङ्कमा, खर्च गरिहालिन्छ नि भन्नेमा छ। नियम के हो, कानुन के हो, बजेट कसरी बन्छ, कसरी चल्छ देश, कसरी खर्च हुन्छ त्यो थाहै छैन। अब सबै कुरा उनीहरूले मनपरी गरे, त्यही मनपरी चल्छ भन्ने ठानेका छन्। त्यो एमालेलाई अवजस लाउनु होला। किन पारित नगरेको? विनियोजन विधेयकहरू सबै प्रस्तुत गर्न हुन्छ बल्मिच्याइसँग। मन्त्री कुदिया देख्नुभयो होला पार्लियामेन्टभित्र, गुरु मुसो कुदे जस्तो देख्नुभयो होला। अनि त्यसरी कुदेर गएर प्रस्ताव राख्नुहुन्छ भने, त्यो प्रस्ताव पारित गर्नुहुन्छ भने, प्रेम सुवाललाई बोल्नै नदिन हुन्छ भने, प्रस्ताव राख्नै नदिन हुन्छ भने, प्रस्ताव नराखे पनि भयो भनेर हल्ला गरेर पास गरे भन्न मिल्छ भने बजेट पास गर्नु पर्दैन। बजेट पास छैन, अध्यादेश भरे मध्यरातबाट समाप्त हुन्छ। भोलिदेखि के गर्ने? गम्भीर सङ्कटमा देश फस्दैछ। सरकार चलेन भन्ने कुरो भरे मध्यरातदेखि देखिन्छ। सरकार चलेन, अब उसँग एक कप चियाका लागि, केही मसलन्दका लागि, यसो कागज खिल्नका लागि पिन ल्याउनु पर्यो भने सरकारसँग पैसा हुँदैन, सरकारले खर्च गर्न पाउँदैन। अनि यो सरकार कस्तो सरकार हो? बुख्याचा हो कि सरकार हो? बुख्याचालाई त कमसेकम त्यहाँ बाली खाने चरासरा त भगाउँछ, यसले त केही पनि भगाउने भएन। यो सरकार त्यस्तो सरकार। अघि नै कमरेडहरूले राखिसक्नुभयो, अघि नै राखिसक्नुभयो कमरेडहरूले। हाम्रो पार्टी विभाजन गर्नका लागि अनेक तमासा, अनेक नाटक, अनेक जालझेल, अनेक संस्थाहरूको दुरुपयोग, अनेक संस्थाहरू आफ्ना मर्यादाभन्दा तल मैदानमा उत्रिएर वस्त्र फालेर नेकपा एमाले विभाजन गर्न, एमालेलाई कमजोर पार्न लागेका छन्। तर नेकपा एमाले यस्तो संस्था हो, कसैले पर्ने पानीलाई रोक्न सक्दैन, छाता ओढेर आफूलाई ओत्न सक्ला, पानी पर्ने पानीलाई रोक्न सक्दैन। नेकपा एमालेको विकास भनेको आकाश जस्तै भएर व्याप्त ढङ्गले पानी परे जस्तै हो। एमालेलाई छेक्छु भनेर, एमालेलाई रोक्छु भनेर, एमालेको विकास उन्नति प्रगति छेक्छु भनेर यो देशको प्रगतिलाई रोक्ने षड्यन्त्र कसैले गरे पनि त्यो सफल हुन सक्दैन। मैले अहिले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। तपाईँहरू यति सजग हुनुहुन्छ, यति सचेत हुनुहुन्छ, यस पार्टीको एकतालाई बचाएर अगाडि जाने हो। हामी यस पार्टीको एकतालाई बचाएर अगाडि जानेछौँ। यो पार्टी कसैले तोडफोड गर्न खोजेर यसलाई तोडफोड गर्न हामी दिँदैनौँ। माधव नेपाल हुन् सुदूरपश्चिममा हामीलाई कमजोर पार्ने, कर्णाली प्रदेशमा हामीलाई कमजोर पार्ने, गण्डकीको सरकार ढलाएर छोड्ने, लुम्बिनीको सरकार ढलाएर छोड्ने, अब प्रदेश 1 र बागमती प्रदेशमा सरकार ढाल्नका लागि उनी विभिन्न विरोधी पक्षहरूसँग कुदेका कुदै छन्। यो दुईटा ठाउँमा सरकार ढाल्नु हुँदैन। साथीहरू भन्नुहुन्छ पानी परेको भन्ने कि बानी बिग्रेको भन्ने? कामरेड माधव नेपाल भन्नुहुन्छ। माधव नेपालले पार्टीमा बन्चरो हानेको हानै छन्। कामरेड कसरी भए? कामरेड भनेको के एमाले माथि बन्चरो हान्नेलाई भन्छ, एमाले फुटाउनेलाई भन्छ, एमालेको सरकार ढाल्नेलाई भन्छ, एमाले चोइटाउनेलाई भन्छ। माधव नेपाल कामरेड होइनन्। माधव नेपाल एमाले विरोधी, जनविरोधी, देशलाई घाटा पुर्याउने यस्तो अपराध कर्म गर्ने मान्छे। प्रतिक्रियावादीको सेवामा नेकपा एमालेको सरकार ढालेर शेरबहादुर देउवाको नेतृत्वमा अनि जोड जाम गरेको कठपुतलीवाला सरकार बनाउने माधव नेपाल होइन अगुवाई गर्ने मान्छे। टेलिभिजनमा देख्नुहुन्न शेरबहादुर देउवाको पछि पछि लखराक लखराक गरेको। अनि कामरेड भए। माधव नेपाल कामरेड होइनन्। माधव नेपाललाई कामरेड भन्न मिल्दैन। जो पार्टीलाई ध्वस्त पार्न लागेको छ त्यही मान्छे कामरेड हुन्छ। माधव नेपालले पार्टीलाई कहिल्यै पनि विकास गर्न नदिने, गुटबन्दी गर्ने, जहिले पनि गुटबन्दी, जहिले पनि षड्यन्त्र, जहिले पनि पार्टी विभाजित, जहिले पनि पार्टीमा समस्या। पार्टी एक ढिक्का भएर, एकजुट भएर, एक स्वरले देश विकासको काममा अगाडि बढ्न पाएन। माधव नेपालले पार्टी फोड्नभन्दा अगाडि पनि हिजो पनि सरकारको समर्थन गरेर बोलेको कहिले सुन्नुभयो तपाईँहरूले? नेकपा एमालेको सरकार बनेपछि माधव नेपालले सरकारको समर्थन गरेको सुन्नुभयो कहिले? एमालेको सरकारको समर्थनमा कहिले पनि बोलेन एक शब्द। अनि भन्नुहुन्छ कामरेड माधव नेपाल। जसलाई एमालेको सरकारले राम्रो काम गर्यो, कहिल्यै राम्रो कामको प्रशंसा गरे माधव नेपालले? यो भएन, त्यो भएन, यस्तो भएन, उस्तो भएन, त्यो मात्रै। तपाईँहरूले माधव नेपालको सुनेको त्यति होला, विरोध, निन्दा, भर्सना, त्यो मात्रै सुन्ने। माधव नेपालले कुनै सकारात्मक कुरा कहिले पनि गरेन। गुटबन्दी, सरकारको विरोध, पार्टीको विरोध, पार्टी नेतृत्वको विरोध। हामीले लिम्पियाधुरा, लिपुलेख र कालापानीको हाम्रो भूमि नक्सामा सामेल गरेर नक्सा प्रकाशित गर्यौँ। माधव नेपालले सम्बन्ध बिगार्यो भारतसँग, कूटनीतिक सोच नभएको सम्बन्ध बिगार्यो। हाम्रो भूमि छोडिदिएर सम्बन्ध सुधार्ने कि भूमि लिएर सम्बन्ध सुधार्ने? हामीले हाम्रो भूमि छोडेर होइन, हाम्रो भूमि फिर्ता लिएर सम्बन्ध सुधार्नुपर्छ। त्यसकारण यस खालका अराजनीतिक, स्वार्थी, ईर्ष्याबाट ग्रस्त, कुण्ठाग्रस्त, त्यस प्रकारका देश र जनताप्रति कुनै चिन्ता नभएका यस्ता मान्छेहरूलाई अघि गीतमा साथीहरूले भने जस्तै गरिबको आँसुले पोल्छ तिमीलाई, गरिबको आँसुले पोल्छ तिमीलाई, त्यो उनीहरूको अवस्था त्यही हुनेछ। नेपाली गरिब जनताका आँसुले पोल्नेछ। यो पार्टीले गर्न खोजेका कामहरूलाई भत्काउन खोज्ने ती प्रयासहरू निन्दनीय छन्। त्यसकारण अब ती प्रयासहरू असफल भइसके। हामीले पार्टी जोगाइसक्यौँ, पार्टीलाई एकताबद्ध बनाएर लगिसक्यौँ। अघि नै कमरेड विष्णु पौडेलले भन्नुभयो नि, म 56 वर्ष अगाडिदेखि आन्दोलनमा लागेर 52 वर्ष अगाडि एउटा नयाँ आन्दोलन नेपालमा कम्युनिस्ट पार्टी टुक्रा टुक्रा भएका बेला, काङ्ग्रेस ढाड भाँचिएर अशक्त भएर बसेका बेला, कसैले केही जुलुस एउटा गर्न नसकेका बेला आन्दोलन, लोकतान्त्रिक गणतन्त्र चाहियो भनेर आन्दोलन उठाएर एउटा नयाँ आन्दोलनको सिर्जना गरेर आएको मान्छे अस्ति त प्रचण्ड र माधव नेपाल मिलेछन् र सडकबाट केपी ओलीलाई साधारण सदस्यबाट पनि निकाल्यौँ भन्ने घोषणा गरेछन् सडकबाट। त्यो कार्यकर्ताका बिचमा आऊ न, कार्यकर्ताका बिचमा आयो हुन्थ्यो नि, सडकबाट घोषणा गरे उनीहरूले। विष्णु पौडेललाई पनि के झोक चलेछ कोनि, विष्णु पौडेललाई पनि निकालिदिए, पार्टीबाटै निकालिदिए। उहाँ पार्टी सदस्य पनि होइन बिचरा, निकालिदिए। को निक्लिँदो रहेछ पार्टीबाट? जसले आन्दोलनका उद्देश्य छोड्यो त्यो निक्लियो। माधव नेपाल प्रचण्डहरू पार्टीबाट निस्किए, यथार्थ त्यो। उनीहरूले पार्टी छोडे। अब म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू निराश हुनु पर्दैन, निराश नहुनुहोस्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, नेकपा एमाले पछारिएको होइन, अलिकति चोइटो फुत्किएर गएको। जीवन शर्माको गीत जस्तै पिलो निचोरिँदैमा ओजन घटेको हुन्न, पिलो निचोरिएर जाँदै गर्छ, ओजन घट्या हुन्न। दुख मनाउ गरेर बस्न काम छैन। भाइ बहिनीहरू बडा रमाइलोसँग नाच्नुभयो, गीतमा खुसी लाग्यो मलाई। पिलो निचोरिएर गएको हो, किन ननाच्ने? हल्कै भएको हो, किन ननाच्ने? शोकाकुल भएर बस्ने हो र? रमाइलोसँग नेकपा एमाले बनाउनुहोस्, आत्मविश्वासका साथ बनाउनुहोस्, नाच्दै एमाले बनाउनुहोस्, गाउँदै एमाले बनाउनुहोस्, एमालेलाई विजयी बनाउनुहोस्, विजय यात्राको तयारी गर्नुहोस्। आगामी दिनमा हाम्रो यात्रा विजय यात्रा हो, यस विजय यात्रालाई तयारी गर्नुहोस्। म यही शुभकामना तपाईँहरूलाई भन्न चाहन्छु।
आदरणीयहरू।